नेपाल खाद्य संस्थानका कर्मचारीहरूले संस्थानको संरचनात्मक सुधारका लागि पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। संस्थानका कर्मचारीहरूले संस्थानको वस्तुगत अवस्थाका विषयमा सरकारले चासो नदेखाउँदा थप समस्यामा परेको बताएका छन्। संस्थानका समस्या तथा थप सुधारका लागि पहल गर्न कर्मचारीहरूले सरकारसँग आग्रह गरेका हुन्। संस्थानमा लामो समयदेखि व्यवस्थापक खाली हुँदा पनि चासो नदेखाएको उनीहरूको गुनासो छ। आपूर्ति मन्त्रालयका सचिव अनिल कुमार ठाकुरले संस्थानहरूको समीक्षा अब मन्त्रालयले गर्ने भन्दै आएको स्रोत खोजिने बताउनुभयो।
जुन हाम्रो संरचनाहरू छ, अब यसमा वास्तवमा धेरै लामो अवधिदेखि व्यवस्थापक खाली हुँदा र दोहोरो जिम्मेवारीका कारणले पनि र यसमा हाम्रो मन्त्रालयको भूमिका पनि एउटा न्युट्रल भूमिका नै रहेको अवस्थामा यो समस्याहरू बढ्दै गएर अहिले यहाँसम्म आइपुगेको छ। मन्त्रालयले अब आफ्ना संस्थानका विषयमा अलिकति बढी चासो दिनुपर्ने अवस्था हामी देखिरहेछौँ र हामी प्रयास पनि गरिरहेछौँ। त्यस्तै चाहिँ जिएम नियुक्तिको प्रक्रिया निकै लामो अवधिदेखि अवरुद्ध भएर बसेको हो। यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्न सक्यो भने यो एउटा सही तरिकाले अघि बढ्न सक्छ कि भन्ने लागेको छ, तर यो पनि एउटा चुनौतीपूर्णै काम हो। त्यस्तै चाहिँ यो जुन यसपालिको बजेट छ, कार्यक्रम छ, त्यसलाई समयमा सम्पादन गर्नमा संस्थान र संस्थान अन्तर्गतका डिपो क्षेत्रीय कार्यालयहरू सफल होस्, यसको पनि हामी छिटै समीक्षा गर्छौँ। अलिअलि भइसकेको छ, तैपनि कुनै पनि आएको स्रोतहरूको यहाँबाट फिर्ता नजाओस् र जुन हाम्रो उचित काम गर्नुपर्ने छ त्यसतर्फ हामी लैजान चाहन्छौँ।
उहाँले अब सबै संस्थानमा मन्त्रालयको चासो रहने र भौतिक तथा संरचनात्मक सुधारका लागि मन्त्रालय अघि बढ्ने धारणा राख्नुभयो।